आज संस्थापक सदस्य कमरेड नरबहादुर कर्माचार्यको 11औं स्मृति दिवसको अवसरमा म उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र यस अवसरमा उहाँ समेतको पहलकदमीमा निर्माण भएको कम्युनिस्ट पार्टीको नेतृत्वमा अरू देशभक्त र लोकतान्त्रिक शक्तिहरूसँग समेत सहकार्य गरेर नेपालमा जे जति परिवर्तनहरू भएका छन् ती उपलब्धिहरूलाई रक्षा गर्ने र थप उपलब्धिका निम्ति अगाडि बढ्ने सङ्कल्प एवं प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। कमरेड नरबहादुर कर्माचार्यका बारेमा यहाँ हाम्रो सञ्चालक पार्टीका केन्द्रीय कोषाध्यक्ष कमरेड र उपमहासचिव एवं प्रतिष्ठानका कार्यवाहक अध्यक्ष कमरेडले बताइ नै सक्नु भएको छ र हामी सबै जानकार पनि छौँ। कमरेड नरबहादुर कर्माचार्य राणा शासन विरोधी लोकतन्त्रको आन्दोलनको प्रारम्भदेखि नै जसरी सक्रिय हुनुभयो, पछाडि कम्युनिस्ट पार्टीको स्थापनामा लाग्नुभयो र त्यसपछि निरन्तर नेपालको कम्युनिस्ट आन्दोलनमा क्रियाशील रहेर नेपाली समाजको सामाजिक आर्थिक रूपान्तरण, प्रगतिशील रूपान्तरण र समाजवाद निर्माणको प्रक्रियालाई अगाडि बढाउन सक्रिय रहनुभयो। यो सामान्य कुरा होइन। हामी सबैलाई थाहा छ, कुनै खास कालखण्डमा सबै कुरा छोडेर अत्यन्तै व्यग्रतापूर्वक क्रान्तिकारी आन्दोलनमा क्रियाशील हुनेहरू पनि अर्को कालखण्डमा निष्क्रिय भएको वा अर्को कालखण्डमा आन्दोलन नै परित्याग गरेको, विरोधी खेमामा गएको धेरै देख्न र सुन्न पाइन्छ। तर लगातार प्रारम्भदेखि लगातार आफ्नो जीवनको अन्तिम घडीसम्म क्रान्तिकारी आन्दोलनमै क्रियाशील हुने, क्रान्तिकारी धारालाई नै अगाडि बढाउन क्रियाशील हुने जो व्यक्तित्वहरू हुनुहुन्छ त्यो व्यक्तित्वहरू कम पाइन्छ र त्यसमध्ये कमरेड नरबहादुर कर्माचार्य जो हाम्रो नेपाल कम्युनिस्ट पार्टीका संस्थापक हुनुभयो, उहाँ त्यस्ता कम व्यक्तिहरूमध्ये पर्नुहुन्छ। त्यसकारणले उहाँलाई हामीले स्मरण गर्नु स्वाभाविक कर्तव्य हुन्छ र हामी स्मरण स्वतः गरिराखेका छौँ र उहाँबाट हामी जीवनभर सत्य र न्यायको पक्षमा, शोषण र उत्पीडनको विरुद्धमा र क्रान्तिकारी आन्दोलन अगाडि बढाउने पक्षमा क्रियाशील हुन प्रेरणा पनि लिने गर्छौँ र हामीलाई प्रेरणा प्राप्त हुन्छ। हामीले कम्युनिस्ट पार्टीको नेतृत्वमा सङ्घर्ष गर्दै जाँदा अन्तमा गएर जनयुद्धको निर्णायक र मुख्य भूमिकामा र जनआन्दोलनसँगको संयोजनमा नेपालमा ठुलो राजनीतिक परिवर्तन, ऐतिहासिक युगान्तकारी राजनीतिक परिवर्तन हासिल गर्यौँ, जसले नेपालको पुँजीवादी जनवादी क्रान्तिलाई आधारभूत रूपमा पुरा गर्यो। हामी सबैलाई थाहा छ, हामीले कम्युनिस्ट पार्टी स्थापना गर्दा र त्यस पछाडि नेपाली कम्युनिस्ट आन्दोलनको क्रान्तिकारी धाराहरूले नेपालमा सामन्तवाद र साम्राज्यवाद विरोधी पुँजीवादी जनवादी क्रान्तिको आदर्श मोडेलको रूपमा नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने र नयाँ जनवाद स्थापना गर्ने भनेर हामीले उद्देश्य राखेका थियौँ। तर क्रान्ति आफ्नै बाटोबाट अगाडि बढ्छ, मौलिकतामा सृजनात्मक ढङ्गले अगाडि बढ्छ। त्यस क्रममा नेपालको पुँजीवादी क्रान्ति आफ्नै मौलिकतामा र विशिष्टतामा अगाडि बढ्यो र त्यो हामीले आदर्श मोडेल ठाने जस्तो, हामीले लक्ष्य राखे जस्तो नयाँ जनवादी क्रान्तिकै रूपमा त्यो सम्पन्न हुन सकेन। तैपनि सामन्तवादलाई अन्त गरेर हामीले आधारभूत रूपमा पुँजीवादी जनक्रान्ति आफ्नै मौलिकतामा सम्पन्न गऱ्यौँ र जो आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रका रूपमा हामीले संविधानमा संस्थागत गरेका छौँ। नयाँ जनवाद पनि समाजवाद उन्मुख लोकतन्त्र नै हो, समाजवाद उन्मुख जनवाद हो नयाँ जनवाद। तर हामीले आज नयाँ जनवाद र यसमा भिन्नता के भयो भने यसको नेतृत्व, हाम्रो क्रान्तिको नेतृत्व कम्युनिस्ट पार्टीको नेतृत्वमा अरू शक्तिहरूलाई पनि सहकार्य गरेर साझेदारीमा ल्याएर हामीले यो पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गऱ्यौँ। त्यसकारणले यसको परिणाम के हुन पुग्यो त भने कतिपय समाजवाद उन्मुख चरित्रहरूसहित, सङ्क्रमणकालीन चरित्रहरूसहित हामी छौँ, तर यसलाई शान्तिपूर्ण रूपले नै सहज ढङ्गले समाजवादमा सङ्क्रमण गर्ने सम्भावना सुनिश्चित छ भन्न सकिएन, जसरी नयाँ जनवादमा मूलत हुन्छ। यही दुईटा विशेषता फरक भए पनि अहिले हामी सामन्तवादमा छैनौँ। पुँजीवादी जनवादी क्रान्ति हामीले आधारभूत रूपमा सम्पन्न गरिरहेका छौँ र जसको आज राजनीतिक प्रणाली सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ भने यसको चाहिँ सामाजिक अन्तर्वस्तु चाहिँ समाजवाद उन्मुख समावेशी लोकतन्त्रमा छ र नेपाली जनताले बनाएको पहिलो संविधान, नेपाली जनताले संविधान सभाबाट संविधान बनाएर यसलाई संस्थागत गरेको छ र त्यही संविधान कार्यान्वयनको प्रक्रियामा हामी आज छौँ। र यस सन्दर्भमा हामीले शान्तिपूर्ण बाटोबाट नै अगाडि बढ्ने हाम्रो कार्यदिशा रहेको छ। शान्तिपूर्ण बाटोबाट अगाडि बढ्ने कार्यदिशाको अर्थ हाम्रो यसको मुख्य पक्ष शान्तिपूर्ण प्रतिस्पर्धा हो भने शान्तिपूर्ण बाटोबाट अगाडि बढ्नुको अर्थ शान्तिपूर्ण प्रतिस्पर्धामा मात्रै सीमित हुन भने होइन, शान्तिपूर्ण जनआन्दोलनको बाटोबाट पनि हामी अगाडि बढ्न सक्छौँ र शान्तिपूर्ण प्रतिस्पर्धालाई अहिले मुख्य बनाउँदै हामी शान्तिपूर्ण जनआन्दोलनसँग यसलाई जोड्दै अन्ततः शान्तिपूर्ण जनआन्दोलनले शान्तिपूर्ण विद्रोहको रूप पनि लिन सक्छ। तर अहिले भने शान्तिपूर्ण बाटोको मुख्य रूप शान्तिपूर्ण प्रतिस्पर्धा अन्तर्गत हामी अगाडि बढिराखेका छौँ र तिनै मोर्चाबाट सङ्घर्ष गरेर हामी अगाडि बढ्न खोजिराखेका छौँ, सरकार, सडक र सदन। र अहिले हामी यो सन्दर्भमा हाम्रो कार्यभारलाई पुरा गर्न तिनटै मोर्चालाई संयोजन गरेर अगाडि बढ्ने भन्यौँ, तर अहिले हामी सङ्घीय सरकारको मोर्चाबाट पछाडि हट्ने स्थिति सिर्जना भएको छ। हामी सङ्घीय सरकारमा छैनौँ। आज कमरेड नरबहादुर कर्माचार्य जस्ता पार्टीका संस्थापक र निरन्तर क्रान्तिकारी आन्दोलनमा क्रियाशील नेताहरूको सम्झना गर्दा वा श्रद्धाञ्जली अर्पण गर्दा हामीले आजको मुख्य कार्यभारलाई पुरा गरेर, राष्ट्रिय कार्यभारलाई पुरा गरेर हामी समाजवादी क्रान्ति सम्पन्न कसरी गर्न सक्छौँ र समाजवाद निर्माण कसरी गर्न सक्छौँ भनेर त्यसको बारेमा छलफल बहस गर्नु र त्यसलाई व्यवहारमा उतार्ने सङ्कल्प गरेर अगाडि बढ्नु नै आजको दिनले हामीलाई घचघच्याउनु पर्दछ। तब मात्रै वास्तविक श्रद्धाञ्जली अर्पण गरेको ठहरन्छ। त्यसरी गर्दाखेरि हामीले आज मूल कार्यनीतिको रूपमा समाजवाद उन्मुख समृद्धि निर्माण गर्ने र रणनीतिक रूपमा समाजवादी क्रान्ति सम्पन्न गरेर नेपालमा समाजवाद निर्माण गर्ने कुरामा प्रष्ट हुनुपर्छ। त्यसो गरेर मात्रै हामी अगाडि बढ्न सक्छौँ र त्यसो गर्दा अहिले हामीसँग 4-5 वटा कार्यभारहरू छन्। म लामो विस्तारमा जान्न। हामी खालि आज कमरेड नरबहादुर कर्माचार्यको स्मृति दिवस मनाइरहँदा र उहाँको श्रद्धाञ्जली अर्पण गरिरहँदाखेरि हामीले अगाडि कसरी बढ्ने भनेर बाटो प्रष्ट नगरिकन हुँदैन। त्यस अर्थमा मात्रै केही सान्दर्भिक चर्चा मैले गरेको हुँ। आज हामीले राष्ट्रिय स्वाधीनताको रक्षा गर्नुपर्नेछ, राष्ट्रिय हितको रक्षा गर्नुपर्नेछ, दोस्रो अहिलेसम्म प्राप्त उपलब्धिहरूको रक्षा गर्नुपर्नेछ, यसलाई प्रतिगमन दिशा जाने खतरालाई रोक्नुपर्नेछ र यसलाई अझ विकास र उन्नत गर्नुपर्नेछ अहिलेको परिवर्तन र उपलब्धिलाई। तेस्रो, हामीले सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई तीव्र बनाएर समृद्धिको यात्रा अगाडि बढाउनु छ र समाजवादको आधार तयार पार्नु छ। अहिले हामीले मुख्य हाम्रो सरकार अन्तर्गत अध्यक्ष कमरेड प्रधानमन्त्री हुँदा त्यो सरकारले समाजवादको आधार तयार पार्न समृद्धिको यात्रालाई तीव्रता प्रदान गर्ने, प्रक्रियालाई तीव्रता प्रदान गर्ने र फड्कोको बिन्दुमा पुर्याउन पहल कदमी गर्ने भन्ने कुरालाई मुख्य बनाएको थियो। आज राष्ट्रको केन्द्रीय कार्यभार त्यही पनि हो। र चौथो कुरा, हामीले शान्ति प्रक्रियाको बाँकी कार्यभारलाई पुरा गर्ने, सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको कामहरूलाई पुरा गर्ने र सङ्क्रमण न्यायका कामहरू पुरा गर्ने र दिगो शान्ति स्थापित गर्ने। तर पाँचौँ, हामीले अन्तत रणनीतिक रूपमा समाजवाद यी क्रान्ति सम्पन्न गरेर समाजवाद निर्माण गर्ने लक्ष्य राखेका थियौँ। आजका हाम्रा अगाडि क्रान्तिकारी आन्दोलनको अगाडि राष्ट्रिय कार्यभारहरू यिनै हुन्। हामीले त्यही दिशातिर अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यो दिशातिर अगाडि बढ्नु आजको सन्दर्भमा भन्नै पर्ने कुरा के हो भने हाम्रो पार्टीले नै यो कार्यभार पुरा गर्ने अभियानको, आन्दोलनको, सङ्घर्षको नेतृत्व गर्नुपर्छ। अर्को कुनै विकल्प यो देशलाई अहिले उपलब्ध छैन। त्यसकारण त्यसमा हामी एकदम प्रष्टताको आवश्यकता छ। हो, हाम्रो पार्टीमा समस्याहरू छन्, हाम्रो पार्टीमा केही वैचारिक, सांस्कृतिक समस्याहरू पैदा भएका छन्। त्यसको अर्थ हाम्रो अरू कुनै विकल्प जसले यो राष्ट्रिय कार्यभार पुरा गर्न नेतृत्व गर्न सक्छ भन्ने कुरा सत्य होइन। हाम्रो पार्टीले नै त्यो ऐतिहासिक जिम्मेवारी लिनु जरुरी छ। तर आवश्यकता के छ भने यसलाई यथास्थितिको निरन्तरतामा होइन, हाम्रो पार्टीलाई पनि रूपान्तरण र पुनर्गठन गरेर एकातिर हामीले एकताबद्ध, क्रान्तिकारी र शक्तिशाली पार्टी निर्माण गरेर यो राष्ट्रिय कार्यभार पुरा गर्नुपर्छ र शहीदहरूको सपना र संस्थापक कम्युनिटीहरूको सपनालाई हामीले पुरा गर्नुपर्ने आवश्यकता छ। त्यसको सन्दर्भमा अहिले मैले खालि भन्ने कुरा के हो भने हामीले अध्यक्ष कमरेडको नेतृत्वमा पार्टी निर्माणको अभियानलाई अगाडि बढाउने सम्भावनाको जो पक्ष छ त्यसलाई दह्रो गरी अहिले पक्रन जरुरी छ। अहिले हामीले सरकारबाट हामी धकेलिएका छौँ बाहिर, त हाम्रो लागि सरकारमा रहनु वा सरकारमाबाट बाहिर आउनु त्यति ठुलो कुरा होइन। यद्यपि अहिलेको कार्यदिशा कार्यान्वयनको निम्ति सरकारको भूमिका महत्त्वपूर्ण रहन्छ र अहिले मुख्य भूमिकामा थियो सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार गर्दा। अहिले सङ्घीय सरकार र प्रादेशिक सरकारमा हामी नरहने स्थितिमा हाम्रो संसदको भूमिका मुख्य भएर जान्छ र बिस्तारै त्यो जनतासँग जोडेर जनपरिचालन, जनसङ्घर्षको भूमिकामा पनि जानुपर्ने स्थिति हुनसक्छ। त्यस्तो आवश्यकता अनुसार हामी तयारी गर्दै जान्छौँ। तर अहिले हामीले सरकारबाट बाहिर आएको अर्थमा हामीले कुनै प्रतिक्रियात्मक ढङ्गले आफूलाई प्रस्तुत गर्दैनौँ, आक्रोशको ढङ्गले प्रस्तुत गर्दैनौँ। यो व्यवस्थाभित्र जहाँ हङ पार्लियामेन्ट छ, त्रिशङ्कु सङ्सद छ र जहाँ वैचारिक राजनीतिक स्तर पोलिटिकल पार्टीहरूको धेरै न्यून छ, यस्तो अवस्थामा यस प्रकारको घटना घटिरहन्छन् भन्ने ठान्नुपर्छ। र त्यसमा पनि हाम्रो पार्टीको नेतृत्वको सरकारलाई गिराउन विभिन्न ढङ्गले सधैँ प्रयत्न भइराखेको छ भन्ने बुझ्दा यसलाई हामीले सामान्य रूपमा लिनुपर्छ। तर अहिले एउटा परिस्थिति सिर्जना भएको छ, अनुकूलै परिस्थिति सिर्जना भएको छ। जुन सरकार अहिले बनेको छ त्यो सरकारले के राष्ट्रियताको रक्षा गर्छ, जो हामीले दृढतापूर्वक अगाडि बढाएका थियौँ? यो सरकारले के अहिलेको उपलब्धिको रक्षा गर्छ भन्दाखेरि अहिलेको उपलब्धिलाई रक्षा गर्नुको सट्टा प्रतिगमनतिर लैजाने त होइन भन्ने आशंकासहित अहिले चर्चाहरू भएका छन्। त्यो खतराप्रति हामी सचेत हुनु छ। यो सरकारले के सुशासन स्थापना गर्छ भन्दाखेरि भ्रष्टाचारीहरूलाई रक्षा गर्ने र थप भ्रष्टाचारको आधार तयार पार्ने दिशातिर त यो जाँदैन भन्ने प्रश्न पैदा भएको छ। र शान्ति प्रक्रियाको काम पनि अहिलेसम्म पुरा भएको छैन। हामी त्यसलाई पुरा गर्न चाहन्थ्यौँ। हामी अहिले पनि अनुरोध गर्छौँ शान्ति प्रक्रियाको बाँकी काम पुरा गर्न तपाईँहरू पनि लाग्नुपर्छ। यो कुनै माओवादी पार्टीको मात्रै कुरा होइन, हामी सबैको साझा कार्यभार हो। त्यसमा पनि उहाँहरूलाई हामीले लगातार दबाब दिनुपर्ने स्थिति छ। यो परिस्थितिमा हामीबाट जनताले अपेक्षा गरेका छन्। तर हामीले आफूलाई सरकारमा बाहिर आएपछि निराश हुने काम गऱ्यौँ भने वा आजको हाम्रो मुख्य कार्यभारलाई केन्द्रमा राखेर पार्टी रूपान्तरण पुनर्गठनको कामलाई बिर्स्यौँ भने चाहिँ यो सही दिशातिर अगाडि बढ्न सक्दैन। र यसमा हामीले चाहिँ अहिले विभिन्न प्रचारहरू भइराखेका छ। हिजो मात्रै पनि एउटा प्रचार आयो, अध्यक्ष कमान्डर र म कुरा गर्दै थियौँ। अध्यक्ष कमान्डरको बिच र मेरो बिचमा ठुलो दरार छ। अध्यक्ष कमान्डरले पार्टी छोडेर जा भनेर फेरि भन्नुभयो। चाहिँ साङ्गठनिक रूपमा चाहिँ यो पनि सधैँ गडबड गर्ने, सधैँ भागभन्डा माग गर्ने, तपाईँ आफ्नो बाटो लागे हुन्छ भनेर भन्नुभयो भनेर नेतृत्वको बिचमा फाटो पैदा गर्नको निम्ति विभिन्न प्रचार गर्ने काम तीव्र हुन थालेको छ। त्यस प्रकारको कुनै भ्रममा नपर्नुहोला। हाम्रो बिच एकता छ। अहिले हामी निश्चित रूपमा विभिन्न विषयमा सही के हो, ठिक के हो भन्ने बारेमा छलफल गर्छौँ, आलोचनात्मक चेतसता आवश्यकता पर्दा बहस पनि गर्छौँ। तर अध्यक्ष कमरेडकै नेतृत्वमा यो रूपान्तरण पुनर्गठनको प्रक्रिया अहिले अगाडि बढाउनुपर्छ भन्ने कुरामा हाम्रो एकमत छ र हामी वैचारिक राजनीतिक असाधारण ढङ्गको एकतामै छौँ। त्यसकारण त्यस प्रकारको कुनै भ्रममा तपाईँहरू नपर्नुहोला र यो भ्रमात्मक प्रचार फेरि तीव्र हुन सक्छ, विभिन्न कोणबाट बढाउन सकिन्छ, त्यसको कुनै फाइदा छैन। हो, हामीले अध्यक्ष कमरेडले 35 वर्ष मैले पार्टीको अध्यक्षता गरेँ, अब कहिले मात्रै मैले मात्रै कति जिम्मेवारी लिने भनेर हामीमध्ये एउटा टिमले तपाईँहरू अब चलाउनुहोस् भनेर कुनै दिन भनेको स्थितिमा हामी चलाउन तयार हुनुपर्छ। तर अहिले भर्खर सरकारबाट बाहिर आएको छ, सिङ्गो पार्टीलाई विश्वासमा ल्याउनु पर्नेछ। त्यस्तो अवस्थामा रूपान्तरणको प्रक्रियाको नेतृत्व पनि पार्टी अध्यक्षले नै गरेर अगाडि बढ्नु, हामी सबैले साथ दिनु अहिलेको आवश्यकता हो भन्ने म ठान्छु। त्यस कारणले गर्दाखेरि हामी त्यसमा दुविधा रहित भएर अगाडि बढ्नुपर्छ हो। तर हामी सबैले आफूलाई यथास्थितिमा राखेर हुँदैन।
हल्का ढङ्गले लिएर हुँदैन। राष्ट्रको अगाडि गम्भीर चुनौती छ, त्यो गम्भीर चुनौतीलाई पुरा गर्न हामीले नै सक्नुपर्छ। हामीले सक्ने हो भने यथास्थिति मात्रै सम्भव छैन। हाम्रो पार्टीलाई आफूले फेरेर पुनर्गठन गरेर क्रान्तिकारी र शक्तिशाली बनाएर सम्भव छ। त्यसो त हामी अरू सबै क्रान्तिकारीलाई पनि एकताबद्ध गर्न हामी पहल कदमी गर्नेछौँ र हामी सचेततापूर्वक हामी युवा, मधेस, प्रवास सबैलाई नयाँ ढङ्गले जोडेर अगाडि बढ्ने र चाहिँ प्रविधि जो छ त्यसलाई पनि नयाँ ढङ्गले जोडेर अगाडि बढ्नुपर्छ। यसो भएमा मात्रै हामीले आजको कार्यभार पुरा गर्न सक्छौँ। अहिले कमरेड नरबहादुर कर्माचार्यको स्मृति दिवसको यो सन्दर्भमा उहाँले जो जिम्मेवारी हामीलाई दिनुभएको छ त्यो उहाँलाई श्रद्धाञ्जली अर्पण गर्ने।